घन्टी भनेको मन्दिरमा पूजा गर्दा है ओम नमः शिवाय भन्नको लागि मात्रै घन्टी बज्छ। घन्टी भनेको जति पाए त्यति ठाउँमा चाहिँ ठुलो घन्टी बजाएर केही हुनेवाला छैन।
परिवर्तन चाहियो रे के?
परिवर्तन त परिवर्तन, यहाँमा त कति परिवर्तन चाहियो त नि सर। छुवाछुत अन्त्य भइरहेछ। के आरम्भ के यता सुन्नु, हिजो यो बाटोबाट नारायणघाट पुग्दाखेरि हामीलाई 2 घन्टा लाग्थ्यो भने आज यहाँबाट त्यहाँ पुग्दाखेरि हामीलाई 30 मिनट लाग्छ।
बाटो बनाएर हुन्छ, बाटो मात्रै विकास हो, खै रोजगारी?
आज हामी बिरामी भएको अवस्थामा हामीले कुनै पनि गाडीहरू साधन खोज्दाखेरि हामीलाई 2 घन्टा हस्पिटल पुग्दाखेरि हाम्रो मृत्यु हुन सक्थ्यो भने आज सबभन्दा पहिलो सुरु त बाटोघाटो हो नि त।
चितवनको जनताले यसरी काम गरेको चाहिँ मूल्याङ्कन गर्न सक्ने क्षमता राख्छ त भने?
मजाले मजाले मूल्याङ्कन मजाले छ, मजाले छ।
त्यो महिला त सोभिता गौतम महिला त हो, अझै बुहारी हो यो गाउँ,
ए महिला हो कि बुहारीको कुरा नगर्नु न, तपाईँ कस्तो बुहारीको कुरा, कामको आधारमा हामीले मूल्याङ्कन गरिरहेछौँ के, बुहारीको कुरा नगर्नु के, बुहारी त हामी पनि बुहारी हो। भने हामीलाई पालो के, कस्तो पालो, काम गर्नेलाई पालो दिने हो।
पालो दिनु पर्यो नि त।
तपाईँले काम गर्नु न, तपाईँले राम्रो पत्रकारको काम गर्नु, तपाईँलाई हामी पालो दिन्छौँ। जसले चितवन क्षेत्र नम्बर 3 मा काम गरेछ नि उसलाई हामीले पालो होइन। अब उहाँ सांसदमा गएपछि आज चितवन बन्ने मान्छेले भोलि देश बनाउनुहुन्छ। 11 वर्षबाट झन्डा बोकेको माओवादीको रगत बगेको छ मेरो शरीरमा, बुझ्नुभयो नि?
तपाईँले भन्नुभयो, तपाईँले यसो भन्नुभयो, यो त झोले रहेछ, मासु भातमा बिकेको भनिदिन्छन् क्या तपाईँलाई,
होइन भन्नु के, मासु भात त म खाँदै खान्न, म मासु भातमा बिक्ने मान्छे होइन। जसले राम्रो काम गर्छ मलाई पानी पनि नदिउन् के, म एकदम निस्वार्थ।
होइन? गाली खाइन्छ नि त।
गाली हान्नु, गाली हान्नु, सुन्नु होइन नि सुन्नु।
तपाईँले यति भन्नुभयो, गाली गर्छन् अहिले, सुन्न सकिँदैन, घरमा बस्न सकिँदैन।
ए बाबा घरमा बस्ने आफ्नै परिवारले गाली गरेर त हामी आफ्नो घरमा बस्छौँ भने हामीलाई गाली गरेर के भयो? मासु भात त घन्टीले पनि मासु भात खुवाछ, राप्रपाकोले पनि मासु भात खुवाएरै हिँडेछ होला, भोकभोकै पक्कै पनि हिँडेको छैन होला होइन।
अब की बार बालेन सरकार
बालेन सरकार छोडिदिनु, बालेन सरकार के, बालेन सरकार एउटा विश्वले अवार्ड पाएको महिला हो के रेणु दाहाल, हाम्रो त मुटु हो। हामीले उहाँलाई भोट नदिए कसलाई दिने? सोभिता गौतम हो, उहाँ पनि एउटा नेता हो, उहाँले कानुन पढ्नु भएको छ नि, कानुन बनाउनु चर्चित नेता भएर हुन्छ।
चर्चित नेता हो उहाँ त झन्
चर्चित नेता कामको आधारमा विकास जसले गरेछ उसलाई दिने हो नि त सर हामीले भोट। छोरा पनि गलत भयो भने त्यो छोरालाई हामीले बाइकट गर्नुपर्छ के सर। कतिपय ठाउँमा चाहिँ विद्यार्थीहरू के अरे पढ्न जानलाई 2 घन्टा 3 घन्टाको बाटो जानुपर्ने, त्यस्तो ठाउँमा हरेक क्रियाकलापमा उहाँले प्रत्येक सुविधाहरू दिनुभएको छ नि त। त्यो कसले गरे त नि? आज उहाँको योगदानले गरेको होइन र? 2 वर्ष कार्यकाल उहाँले क्षेत्र नम्बर 2 मा जित्नु भएको थियो नि, सांसद काठमाडौँमा सांसदमा पठाएको हो नि त।
काठमाडौँमा
सांसदमा पठाएको व्यक्तिले आज के गर्नुभयो? कानुन त के यत्रो 9 वर्ष कार्यकाल गर्दाखेरि के रेणुले कानुन बिनाको यो कार्य योजना गर्नु भएको छ होला त? कानुनले मात्रै केही पनि गर्दैन के, विचारमा परिवर्तन कसले ल्याएको हो त नि?
भने काठमाडौँ क्षेत्र नम्बर 2 मा काम गर्न नसक्ने मान्छेले चितवन 3 मा काम गर्छ भनेर चितवन जनताले पत्ताएन नि।
काठमाडौँ क्षेत्र नम्बर सुन्नु सुन्नु आज चितवन सुन्नु सुन्नु म ल म अब जनताले कसरी पताउँछन् त नि सर?
त्यसो भए
आज पत्रकार सुन्नु सुन्नु, ए बाबा तपाईँ कस्तो गलत कुरा गर्नु, के एम्बुलेन्स क्षेत्र नम्बर 2 बाट चाहिँ लखटेर आज क्षेत्र नम्बर 3 मा आउनु भएको छ सोभिता गौतम, रेणु दाहाललाई चिन्न सक्नु भएन र भोट दिनु भएन भने त्यो जनताहरू त म त गलत भन्छु के, अब पापी भन्छु के।
4 अर्बको बजेट खनाए, बाटो नभएको ठाउँमा एम्बुलेन्स नजाने ठाउँमा एम्बुलेन्स लगायो भन्नुभएको छ उहाँले।
9 वर्षसम्म कार्यकालमा उहाँले जति पनि चितवन जिल्ला बनाउनु भएको छ नि अरू नेताले गर्न सक्नु भएन। प्रचण्डको छोरी हो, प्रचण्डको छोरीले चाहिँ प्रचण्डले चाहिँ रकम खनाएर मात्रै बनाएको भन्ने हुन्छ नि जति पनि यो हल्ला हल्ला छ नि, तर यो हल्ला बिल्कुल गलत हो।
हो, हल्ला त त्यो आइरहेछ। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम बिमला परियार, भरतपुर महानगरपालिका 25 घर।
ए भरतपुर 25मै घर भनेको चितवन क्षेत्र नम्बर 3 मै पर्यो।
हजुर 25मै चितवन क्षेत्र नम्बर 3।
अब यहाँ भर्खरै तपाईँहरूको नेता आएर जानुभयो, उम्मेदवार आएर जानुभयो होइन, उहाँले भाषण पनि गर्नुभयो, आफूले गरेका कामहरू पनि सुनाउनु भयो, अब गर्ने के भन्ने पनि भन्नुभयो।
हजुर हजुर एकदम भन्नुभयो। हजुर
अब के छ, चुनाव त लाग्यो, चितवन 3 मा झन् अझै एकै छुट्टै खालको प्रतिस्पर्धा पनि भइरहेछ भन्ने सुन्नमा आइन्छ है।
हजुर भइरहेछ। हजुर हजुर हजुर
के छ, के सोच्नु भएको छ? अब अहिले भर्खर चाहिँ उम्मेदवारले पनि भाषण दिएर जानुभयो, कस्तो लाग्छ रेणु दाहाल?
जानु।
अथवा उहाँले गरेका कामहरू, उहाँले भनेका कुराहरू धेरै जनताले चाहिँ विकास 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 भनेका छन्, साँच्चीकै उहाँले काम गर्नु भएको हो अथवा के हो?
हजुर हजुर एकदम एकदम। पहिलो प्रथम त हामीले उहाँलाई चाहिँ सम्मान गर्छौँ, किनभने उहाँ एउटा नेतृत्व, एउटा महिलाले गरेको नेतृत्व होइन। आज 9 वर्ष कार्यकालमा उहाँले नेतृत्व गरिरहनु भएको छ नि होइन। एउटा महिलाले नेतृत्व गर्दाखेरि यो ठाउँमा कति पार्टीका नेताहरू आउनुभयो नि त होइन। सबै नेताहरू आउँदाखेरि 9 वर्षसम्म कार्यकालमा उहाँले जति पनि चितवन जिल्ला बनाउनु भएको छ नि अरू नेताले गर्न सक्नु भएन। आखिर बजेट त त्यही हो नि त होइन, किन अरू नेताले गर्न सक्नु भएन? एउटा महिलाले नेतृत्व न एमाले भन्नुभयो, न नेपाली काङ्ग्रेस भन्नुभयो, न राप्रपा, कुनै पनि पार्टीलाई चाहिँ उहाँले चाहिँ समर्थन गरेर एउटै पार्टीमा निस्वार्थ भावनाले उहाँले काम गर्नुभएको छ क्या। प्रचण्डको छोरी हो, प्रचण्डको छोरीले चाहिँ प्रचण्डले चाहिँ रकम खनाएर मात्रै बनाएको भन्ने हुन्छ नि जति पनि यो हल्ला हल्ला छ नि, तर यो हल्ला बिल्कुल गलत हो।
हो, हल्ला त त्यो आइरहेछ
किन गलत भन्छु भने एउटा महिलाले गर्ने भए त अरू नेताहरूले पनि गर्थे, किन गर्न सकेनन् त नि? हो योभन्दा अगाडि आज एउटा महिलाले न घाम न पानी न केही पनि, न निन्द्रा न भोक न प्यास गरेर एउटा प्रत्येक दैला दैलामा गरिब जनता, दलित, विपन्न जनजाति होइन।
योभन्दा अगाडि।
हिजो यो सुकुम्बासी एरियामा, यो चितवन जिल्लामा हिजो कस्तो थियो अवस्था, सुकुम्बासी जस्तो एउटा मरुभूमि जस्तो अवस्थामा चाहिँ एउटा गुम्पाती मात्रै फुलेको अवस्था थियो। आज हेर्नु त चितवन जिल्ला कति हराभरा छ, हेर्नु त सुन्दर एउटा विश्वले अवार्ड पाएको महिला हो के रेणु दाहाल। हाम्रो त मुटु हो एउटा धरतीको, एउटा जुन आमाले सन्तान जन्माउँछ नि, जति आमाको माया सन्तानले आमाको माया जति गर्छन् र बच्चाको माया आमाले गर्छन् त्यति नै रेणु दाहाल हाम्रो मुटु हो के, हाम्रो चितवन जिल्लाको मुटु हो। त्योभन्दा पनि एउटा विश्वको अवार्ड पाएको महिला हो के। हामीले उहाँलाई भोट नदिए कसलाई दिने?
होइन, उहाँले यस
उहाँले विकास गर्नुभएको छ, उहाँले जति पनि बोल्नु भएको छ कामको आधारमा पनि चितवन जिल्लावासीले भरतपुर महानगरपालिका जुन क्षेत्र नम्बर 3 मा उहाँ उठ्दै आउनु भएको छ नि, उहाँ त आफ्नो क्षेत्र छोडेर अर्को क्षेत्रमा त उहाँ त जानु भएको छैन, जानु भएको छ र सोभिता गौतम हो, उहाँ पनि एउटा नेता हो, उहाँले कानुन पढ्नु भएको छ नि, कानुन बनाउनु चर्चित नेता भएर हुन्छ, चर्चित नेता कामको आधारमा विकास जसले गरेछ उसलाई दिने हो नि त सर हामीले भोट, हो कि होइन भन्नु त?
चर्चित नेता हो उहाँ त झन्।
जसले राम्रो काम गर्छ उसलाई दिने। छोरा पनि गलत भयो भने त्यो छोरालाई हामीले बाइकट गर्नुपर्छ के सर, हो कि होइन? चितवन जिल्लामा आज हिजो कस्तो थियो आज हेर्नु, जहाँ चाहिँ खानेपानीको व्यवस्था छ, जहाँ चाहिँ स्वास्थ्य शिक्षाको अवस्था कस्तो थियो आज, अनि शिक्षामा कस्तो थियो, कतिपय ठाउँमा चाहिँ विद्यार्थीहरू के अरे पढ्न जानलाई 2 घन्टा 3 घन्टाको बाटो जानुपर्ने, त्यस्तो ठाउँमा हरेक क्रियाकलापमा उहाँले प्रत्येक सुविधाहरू दिनुभएको छ नि त। त्यो कसले गर्यो त नि? आज उहाँको योगदानले गरेको होइन र? हामीले उहाँको कामको आधार, उहाँको बोलेको शिक्षा
होइन, ठिक छ, उहाँले धेरै सुन्नु न, उहाँले काम गर्नुभयो, उहाँले स्थानीय स्तरमा बसेर राम्रो काम गर्नुभयो, त्यो सबैले प्रशंसा गरेका छन्।
एकदम गर्नुभएको छ। हजुर हजुर गर्नुभएको छ, गर्नुभएको छ हो।
तर अब अहिले सङ्घीय संसदको निर्वाचनमा होइन, त्यहाँ गएर कानुन नीति निर्माण बनाउने कुरामा चाहिँ अलि अब्बल व्यक्ति, अलि चाहिँ विषय विज्ञ जानुपर्छ।
हजुर हजुर हो
त्यसो भएर चाहिँ हामी चाहिँ अलि विषय विज्ञ हौँ भनेर नयाँ पनि आउनु भएको छ।
हजुर
अब अलिकति त्यो विषयमा चाहिँ रेणु दाहालले क्षमता नपुग्ने हो कि भन्ने पनि भनौँ न एक किसिमको टिका टिप्पणी पनि भएको छ।
हजुर
के लाग्छ तपाईँलाई?
यो गलत
तपाईँले त भन्नुभयो हाम्रो नेताले गर्नुहुन्छ भनेर, तर फेरि तपाईँहरू जस्तै अरू चाहिँ समर्थकहरूले चाहिँ होइन हाम्रो नयाँ नेताहरूले गर्ने हो, अब त रेणुजीहरू पुरानो हुनुभयो, अब घरमा बस्ने हो भन्नुहुन्छ क्या?
गर्नुहुन्छ। हजुर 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 ठिक छ। यदि बनाउनुहुन्थ्यो भने हो, कानुनको विषय कानुन पढेको मैले ल पढेर भन्नुभयो नि, उहाँ त एउटा हिसाबले त रेणुको यो चितवन जिल्लाको त उहाँ त बच्चा हो होइन, बच्चा हो नि त। किन कानुनको ल पढ्ने व्यक्ति त अरू पनि हुनुहुन्छ नि त। 2 वर्ष कार्यकाल उहाँले क्षेत्र नम्बर 2 मा जित्नु भएको थियो नि, सांसद काठमाडौँमा सांसदमा पठाएको हो नि त।
काठमाडौँमा
सांसदमा पठाएको व्यक्तिले आज के गर्नुभयो? कानुन त के यत्रो 9 वर्ष कार्यकाल गर्दाखेरि के रेणुले कानुन बिनाको यो कार्य योजना गर्नुभएको छ होला त? कानुनले गरे हो नि त योजना। कुनै पनि पाटा पाटामा तपाईँको शब्द शब्दमा कानुन हुन्छ के?
होइन, तपाईँहरूले बुझेको कुरा सुन्नु, तपाईँहरूले बुझेको कुरा उहाँहरूले किन नबुझ्या त?
सुन्नु न, बुझेको कुरा एकदम एकदम होइन होइन, किन बुझेन?
त्यस्ता आरोप लाउनेले किन नबुझ्या
म भन्छु यति कुरा पत्रकारहरू भाइहरू हेर्नु होइन, पत्रकार भाइहरूलाई मैले एउटा अनुरोध के गर्छु, तपाईँहरू पनि जेन्जी हुनुहुन्छ हो, वैदेशिक रोजगारको लागि हामी विदेश जानैपर्छ भन्नुहुन्छ नि, योजना अब आज चितवन बन्नेले भोलि देश चलाउन उहाँले मजाले सक्नुहुन्छ के? उहाँको पाटोमा अरू पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा अरू पनि हुनुहुन्छ के? हो कि होइन भन्नुहोस् न? कानुनले मात्रै केही पनि गर्दैन के, विचारमा परिवर्तन कसले ल्याएको हो त नि? आज उहाँ विचारमा परिवर्तन कसले ल्याएको हो त नि? अन्त्य कसले गरेको त नि?
भने काठमाडौँ क्षेत्र नम्बर 2 मा काम गर्न नसक्ने मान्छेले चितवन 3 मा काम गर्छ भनेर चितवन जनताले पत्ताएन नि।
काठमाडौँ क्षेत्र सुन्नु सुन्नु, आज चितवन सुन्नु सुन्नु, म ल ल म अब जनताले कसरी पताउँछन् त नि सर?
त्यसो भए
आज पत्रकार सुन्नु सुन्नु, ए बाबा तपाईँ कस्तो गलत कुरा गर्नु?
4 अर्बको बजेट खनाए, बाटो नभएको ठाउँमा एम्बुलेन्स नजाने ठाउँमा एम्बुलेन्स लगायो भन्नुभएको छ उहाँले
के एम्बुलेन्स उहाँले के 1 करोडको 1 अरबको एम्बुलेन्स लगाएको भए क्षेत्र नम्बर 2 बाट चाहिँ लखटेर आज क्षेत्र नम्बर 3 मा आउनु भएको छ सोभिता गौतम रेणु काठमाडौँबाट रेणु दाहाललाई हराउनको लागि आउनु भएको छ भनेर यो चितवन नम्बर क्षेत्र नम्बरले चिन्न सक्नु भएन, 3 नम्बरले रेणु दाहाललाई चिन्न सक्नु भएन र भोट दिनु भएन भने त्यो जनताहरू त म त गलत भन्छु के, अब पापी भन्छु के, किनभने हाम्रो एक भोटको पनि उहाँलाई महत्त्व छ।
काठमाडौँबाट।
काम गर्न सक्नेलाई चाहिँ हामीले नदिने। जब हामीले एउटा मिडियामा देखेको एउटा पत्रकार हैसियतले चाहिँ एउटा कानुनमा आइसकेको एउटा कानुन पढेको मान्छेले, ल पढेको मान्छेले 2 नम्बर क्षेत्रमा जितेर केही पनि गर्न नसक्ने मान्छेले आज गर्न सक्नुहुन्थ्यो भने आफ्नै क्षेत्र नम्बर 2 मा गर्नुहुन्थ्यो नि त। किन चितवन नम्बर क्षेत्र आउनु पर्थ्यो त नि उहाँलाई? आउनु पर्थ्यो, आउनु पर्थेन नि त सर।
भनेर काठमाडौँमा दोहोऱ्याएर जाने अवस्था नभएर 3 मा आउनुभयो हो।
हामीले छैन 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 छैन, अवस्थै छैन सर। के अब त्यहाँको मान्छेले उहाँलाई विश्वास गर्छन्? गर्छन्? हामी विश्वास गरिन्छ?
चितवनमा हेर्नुहोस् त, घन्टी बजाउँदै हिँडेका छन् चितवन जनताहरू।
के घन्टी त सर म एउटा भन्छु, म एउटा चाहिँ भगवान्को आस्था पनि हो। म बिहान 4 बजे मेरो घरमा घन्टी बज्छ, अनि 5 बजे बिहान बेलुकाको 7 बजे मेरो घरमा घन्टी बज्छ। घन्टी भनेको मन्दिरमा पूजा गर्दा है ओम नमः शिवाय भन्नको लागि मात्रै घन्टी बज्छ। घन्टी भनेको जति पाए त्यति ठाउँमा चाहिँ ठुलो घन्टी बजाएर केही हुनेवाला छैन। घर घरमै घन्टी बजाएर हिँडेर अर्कालाई धच्काउनु पनि केही अर्थ छैन।
परिवर्तन चाहियो रे के?
परिवर्तन त परिवर्तन यहाँमा त कति परिवर्तन चाहियो त नि सर? परिवर्तन यहाँमा त कति चाहियो? छुवाछुत अन्त्य भइरहेछ। गरिब जनताको मनको भावना प्रत्येक पाइला पाइलामा उहाँको प्रत्येक पाइला पाइलामा कसको घरमा के पाकेछ, कसको घरमा गरिब छ, कसको घरमा धनी छ, कसको घरमा के भन्छ, को विपन्न जाति हो, कहाँनिर के पुगेको छैन, प्रत्येक पाइला पाइलामा, प्रत्येक पाइला पाइलामा उहाँको रगत बगेको छ, उहाँको पसिना बगेको छ मेयरको। आज हेर्नु त उहाँको शरीरमा कति शक्ति होला, कति हिँड्न सक्नु भएको होला के?
त्यो आलोचना गर्छन् कि फेरि मेयरको, किन हो यो आरोप लाउँछन् के उहाँहरूलाई?
चुनावको मात्रै होइन, चुनावको मात्रै होइन, किन आरोप लाएर के आरोप के यता सुन्नु, हिजो यो बाटोबाट नारायणघाट पुग्दाखेरि हामीलाई 2 घन्टा लाग्थ्यो भने आज यहाँबाट त्यहाँ पुग्दाखेरि हामीलाई 30 मिनट लाग्छ।
बाटो बनाएर हुन्छ, बाटो मात्रै विकास हो, खै रोजगारी
आज हामी बिरामी भएको अवस्थामा हामीले कुनै पनि गाडीहरू साधन खोज्दाखेरि हामीलाई 2 घन्टा हस्पिटल पुग्दाखेरि हाम्रो मृत्यु हुन सक्थ्यो भने आज सबभन्दा पहिलो सुरु त बाटोघाटो हो नि त। मेरो घर बाटोको साइडमा छ, बाटोमा ग्राभेल हुन्थ्यो, ढुङ्गा मुढा पुरै गाडीबाट उछिटेर घरमा फुट्दाखेरि त्यसको क्षतिपूर्ति कसले दिन्थ्यो? आज त सबभन्दा पहिला होइन होइन ए बाबा, किन भोलि बन्ने भनेको?
होइन, बाटो त बन्थ्यो, आज नभए भोलि बन्थ्यो भन्छन् क्या फेरि।
भोलि बन्ने मान्छेले त वहीँ पनि किन त नि बालीले किन बाटो भत्काइदिने, पुरै भत्काउने काम मात्रै भयो नि त क्षेत्र नम्बर 2 मा होइन। अनि कानुन बन्ने मान्छेले त त्यहाँ पनि बाटोघाटो योजनाहरू सबै बनाउनु पर्थ्यो त, किन त नि आज यहाँ बनेको ठाउँमा फेरि बिगार्न किन आएको त नि?
भनेको चितवनको जनताले यसरी काम गरेको चाहिँ मूल्याङ्कन गर्न सक्ने क्षमता राख्छ त भने, त्यो क्षमता छ चितवन जनतासँग?
मजाले मजाले मूल्याङ्कन मजाले छ, मजाले छ। 100मा 100 रेणु दाले 100मा 100 जित्नु भयो, उहाँको त एकदम जित अग्रिम शुभकामना उहाँलाई त हाम्रो मन बुट्नुबाट चितवन नम्बर क्षेत्र नम्बर 3बाट त उहाँलाई त अग्रिम शुभकामना के सबै जनताले उहाँलाई यति माया गर्नुहुन्छ कि यति जित्नुहुन्छ उहाँको कामप्रतिको व्यक्ति हेरेर। त्यहीमाथि पनि महिला एउटा साहसी महिला हो के होइन, ए महिला हो के।
होइन, महिला त सोभिता गौतम महिलै त हो, अझै बुहारी हो यो गाउँ,
बुहारीको कुरा नगर्नु न, तपाईँ कस्तो बुहारीको कुरा, कामको आधारमा हामीले मूल्याङ्कन गरिरहेछौँ के, बुहारीको कुरा नगर्नु के। बुहारी त हामी पनि बुहारी हो, हामीले पनि राम्रो काम बनाएर हामीलाई पालो के, कस्तो पालो, काम गर्नेलाई पालो दिने हो।
पालो दिनु पर्यो नि त।
तपाईँले काम गर्नु न, तपाईँले राम्रो पत्रकारको काम गर्नु, तपाईँलाई हामी पालो दिन्छौँ। तपाईँले गर्न सक्नुहुन्छ नि राम्रो काम, तपाईँलाई हामी पालो दिन्छौँ के।
ए
जसले चितवन क्षेत्र नम्बर 3 मा काम गरेछ नि उसलाई हामीले पालो होइन। अब उहाँ सांसदमा गएपछि आज चितवन बन्ने मान्छेले भोलि देश बनाउनुहुन्छ, वैदेशिक रोजगारको यहाँ कल कारखाना बन्छन्। यति कुरा ढुक्क हुनु, पत्रकारहरूले लेखेर राख्नु। भरतपुर महानगरपालिका बिमला परियार, म एउटा टेलरिङको मान्छे हो, म आफ्नो पसल बन्द गरेर पनि म पार्टीको लागि 11 वर्षबाट झन्डा बोकेको, माओवादीको रगत बगेको छ मेरो शरीरमा।
तपाईँले भन्नुभयो, तपाईँले यसो भन्नुभयो, सुन्नु न, तपाईँले यसो भन्नुभयो,
बुझ्नुभयो नि, बुझ्नुभयो नि, मेरो नाम लेखेर राख्नु, रेणु दाले जित्नु भएन छ अनि सिधै कुरा भनिदिनु कि क्षेत्र नम्बर 3 मा रेणु दाले जित्नु भएन छ भने मेरो नाम बिमला परियार होइन। ल भन्नुभयो, ल भन्नु, जित्नुहुन्छ।
सुन्नु न, तपाईँले यसो भन्नुभयो, जित्नुहुन्छ पनि भन्नुभयो होइन, तर तपाईँको भिडियोको मुनि कमेन्टमा अहिले बेलुका गएर हेर्ने भने यो त झोले रहेछ, मासु भातमा बिकेको भनिदिन्छन् क्या तपाईँलाई।
होइन भन्नु के, मासु भात त म खाँदै खान्न, म त ज्यान जाला, म 7 दिन पनि भोको हिँड्ने मान्छे हो, म मासु भातमा बिक्ने मान्छे होइन। जसले राम्रो काम गर्छ मलाई पानी पनि नदिउन् के, म एकदम निस्वार्थ।
होइन, गाली खाइन्छ नि त, तपाईँले यति भन्नुभयो, गाली गर्छन् अहिले, सुन्न सकिँदैन, घरमा बस्न सकिँदैन।
गाली हान्नु, गाली हान्नु, सुन्नु होइन नि सुन्नु, ए बाबा घरमा बस्ने आफ्नै परिवारले गाली गरेर त हामी आफ्नो घरमा बस्छौँ भने हामीलाई गाली गरेर के भयो? पार्टीले गाली एकछिनलाई गर्छ नि त, भोलि त आफ्नो ठाउँमा आफै आउँछ।
होइन, पार्टीले भने होइन, कमेन्टमा गाली गर्छन् क्या,
कमेन्टमा गाली गरेर के फरक पर्छ? थोरै मलाई गाली गरेर के फरक पर्छ? गाली गर्नु, गाली गर्नु के?
मासु भातमा बोलेको, अझै यो यस्तो फलानु ढिस्कानु भन्छन् के।
मासु भात, म एउटा कुरा भनौँ, म एउटा कुरा भनौँ पत्रकार भाइहरू, म एउटा कुरा भनौँ, मासु भात त घन्टीले पनि मासु भात खुवाछ, राप्रपाले पनि मासु भात खुवाएरै हिँडेछ होला, भोकभोकै पक्कै पनि हिँडेको छैन होला। निस्वार्थ भावनाले हाम्रो रेणु दालाई जिताउनको लागि पुरानो या नयाँ सुन्नु, पुरानो या नयाँ सुन्नु, किन जनता आउँदैन?
होइन, पुरानोले त मासु भातै खुवाउने हो, नत्र मान्छे जनतै आउँदैन, जनतै आउँदैन भन्छन् क्या, जनतै आउँदैन भन्छन्।
यत्रो क्षेत्र नम्बर 3 ले चाहिँ उर्लेर देख्नु भएन भर्खरको माहौल देख्नु भएको छ नि।
देख्यौँ हामीले।
मनले खुसीले फुल बगाउने हो, मनले खुसीले खाता ओढाइदिने हो। मनबाटै तपाईँप्रति मेरो माया छैन भने तपाईँको पाइला नि म हेर्दिनँ के, बुझ्नु भयो नि?
अब की बार बालेन सरकार।
बालेन सरकार छोडिदिनु, बालेन सरकार के बालेन सरकार? अहिलेको युवा पुस्ता जति सबै जेनजी आन्दोलनले किन प्रचण्डलाई समर्थन गरे त नि? उसले परिवर्तन ल्याएको छ। जति दम प्रचण्डको र रेणु दाहालप्रतिको विश्वास माया छ नि त्यति अरू पार्टीमा कुनैमा पनि छैन। यति लेखेरै दिन्छु म, ल भन्नु।
ल हस्, धन्यवाद तपाईँलाई।
ल ल धन्यवाद हजुर।
ल नमस्कार।